हेलो नमस्कार सम्पूर्ण साथीहरूमा सन्चै हुनुहुन्छ? I hope सबै सन्चै हुनुहुन्छ होला। मेरो नाम तिलक बलाय, तपाईलाई स्वागत छ हाम्रो एक अरू नयाँ ब्लगमा। आज म काम विशेष साउको कारमा चढेर यसो बेङ्गलोरतिर घुम्न गइरहेको छु। अहिले कारमा चढिसके, अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यता एकजना भाइ पनि बसेका छन्, हाम्रै नेपालका हुन् र उता यही बेङ्गलोरको भाइ हो, उसले कार चलाउँछ यता साउको। यता जम्मै स्कुलका बसहरू आइरहेका छन्। क्यामेराको क्वालिटी अलि कम छ, किनभने क्यामेराबाट उता फेरि कारको सिसाले गर्दा अलि भिडियो क्लियर भइरहेको छैन, आइरहेको छैन, त्यस्तै छ। बेङ्गलोरको मौसम एकदम राम्रो छ। अहिले दिउँसोको 12 बजिसकेको छ। अब ठाउँको नाउँ त मलाई पनि थाहा छैन होइन, म पहिलोचोटि बेङ्गलोरमा आएको, कुन ठाउँ हो के ठाउँ हो त्यो मलाई थाहा छैन त्यति। अब तैपनि म कारबाट जतिसम्म देखिन्छ त्यो भिडियोहरू बनाउँदैछु। यता बेङ्गलोरमा सबैभन्दा राम्रो भनेको यही हो कि रोडको छेउछाउमा एकदमै रुखहरूले हरियाली भएको छ, हरियाली बनाएको छ, एकदम राम्रो छ। त्यही भएर होला यहाँको मौसम पनि एकदम राम्रो हुन्छ, न धेरै गर्मी हुन्छ भने न धेरै चिसो हुन्छ। ऊ त्यहाँनिर एउटा गार्डन छ। यता हामीहरू एकदम रमाइलो गरी हिँडिरहेका छौँ। यो माथिको मेट्रो लाइन हो, अहिले पुरा भएको छैन, काम सुरु छ, फेरि पनि काम चलिरहेको छ। बेङ्गलोरमा अर्को कुरा, जसले पनि बाइक अनि स्कुटर चलाउँछ प्रायःजसो सबैले हेलमेट हालेर नै चलाउँछन्। यो एकदमै राम्रो हो, आफूलाई सुरक्षित पनि हुन्छ। कुन कुन गल्लीबाट लगिरहेछ मलाई पनि त्यति थाहा छैन। एउटा त यहाँको भाषा पनि अब त्यस्तै छ र अनि ठाउँको नाम पनि अब त्यति हामीलाई थाहा हुँदैन भाषाले गर्दा। यहाँनिर एउटा ठुलो बिल्डिङ छ। अर्को कुरा बेङ्गलोरमा एउटा मन्त्री भन्ने यहाँ कम्पनीका ठुला ठुला बिल्डिङहरू हुन्छन्। मैले पछिल्लोचोटि एउटा भिडियोमा पनि देखाएको थिएँ, मन्त्रीको ठुलो बिल्डिङ थियो। यहाँ रोडहरू एकदमै राम्रो छ, सरसफाइ पनि एकदम राम्रो छ, चारैतिर हरियाली, एकदम राम्रो लाग्यो मलाई पनि। यहाँ हेर्नुहोस् कति ठुलो रुख छ। यहाँनिर एउटा स्कुल छ, त्यही भएर स्कुलका विद्यार्थीहरू जाँदैछन्। जता गए पनि रुखै रुखहरूले रोडको छेउछाउ भरिएको छ, एकदमै राम्रो, कति सुन्दर हुन्छ है।
हिँडिरहेका छौँ हामीहरू। यहाँनिर करिब हामीहरू अब जता जानु हो त्यहाँ पुग्दैछौँ। यहाँ साइडनिर यो बस स्टेसन हो। यहाँको नाम जयनगर भन्छन्, जयनगर बस स्टेसन हो यो। यहाँको एरिया एकदमै राम्रो लाग्यो मलाई, क्राउडी एरिया छ र यता कपडादेखि लिएर हरेक सामानहरू सस्तोमा पाइन्छ भन्दै थियो साथीहरूले पनि। यहाँ हेर्नुहोस्, एकदमै मान्छे मान्छेहरूले एकदम क्राउड एरिया अनि सरसफाइ पनि राम्रै छ, एकदम मस्त छ। मलाई एकदमै राम्रो ठाउँ लाग्यो जयनगर पनि। यहाँ हेर्नुहोस्, उता साइडतिर सबै कपडाहरूका दोकानहरू छन्। यता नारियल पानी बेच्नको लागि राखिएको छ। मैले अब कारबाट अब जतिसम्म भिडियो बन्छ त्यति मात्र बनाएको छु। अब हामीहरू अब त्यहाँ घुमेर अब रिटर्न जाँदैछु उता आफ्नो रुम भएकोतिर। अनि साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अनि कसैले नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, फेरि भेटौँला। Bye bye.